हेलो नमस्ते, welcome back to my YouTube channel. So guys, तपाईँहरू सन्चै आराम हुनुहुन्छ होला, म पनि सन्चै आराम छु। So new day new blog है गाइस। आज चाहिँ भन्नुपर्दा म चाहिँ हिजो तपाईँहरूलाई भिडियो जुन चाहिँ मैले तपाईँलाई देखाएको थिएँ, सो त्यही भिडियोको अनुसार म चाहिँ आज यहाँनिर घरको चटक्क होइन यो सफा गर्नेमा छु। यो चटक्क मिलाउनु पऱ्यो नि त होइन, यो धेरै दिन भएको थियो यसरी मैला भएको, यसलाई चाहिँ चटक्क मिलाएर राख्नु पर्ने छु गाइस। हेर्नु होला भिडियो है, लास्टमा तपाईँले फटाफट म यसलाई चटक्क सफा गरेर चडाक जोडिक चडाक जोडिक बनाउने छु है। लाइक हल्ला लगायो नि ल,
तपाईँ कहाँ जाने?
काम जान्न गर्छु न,
गरेको यो?
सफा गर्नु छ। ल साथी हो, यो देखेर के भन्नुहुन्छ? आमा हेर्नु त, यो बजार लागेन नि, मार्केट सानोतिनो मार्केटै लाग्यो है। आमा के भन्नु यी अब हो, आमा यस्तो लथालिङ त भइरहेछ हो। यहाँ यी मिसिनहरू जतासुकै यहाँ लडिरहेछ, राउटर हो यो प्लेनर ऊ यसरी लडिरहेछ, सिलिन्डर। यहाँ म सानोतिनो दोकानै खोल्नु कि आऊ। बाहिर चाहिँ हल्का पानी आउनु स्टार्ट भइसक्यो होइन, यी पानी पर्दैछ। म चाहिँ यहाँभित्र यी सफा गर्नु थालेको, अरे लाग्नु थाल्यो साथी हो, के गर्नु यो आमामामामा मैला कुचेला हो। छ्या। ल त गाइस, मैले धेरै सामानहरू यहाँनिर सटाइसकेँ, मिलाइसकेँ होइन। अब धोइधाइ गर्नु त त्यतिकै हो, रको रकै छ होइन। अब यहाँनिर हेर्नुहुन्छ, यहाँ मेरो सामानहरू सबै यहाँ हालिसकेँ। अन्त यहाँ छ अरू सामानहरू होइन। पहिला मैले मिस्त्री काम गर्दाखेरि सुरुमा गर्दाखेरि चाहिँ मेरोमा एउटा आरी होइन, एउटा मार्तोल अनि त्यस्तै कुन्या र इन्ची टेप बोकेर हिँड्थेँ। त्यसपछि होइन धेरै इलेक्ट्रिक सामानहरू किनेँ मैले होइन। अहिले प्लेनर भन्नु पऱ्यो भने यहाँ दुईवटा छ, राउटर छ, कटर छ, ड्रिल छ, ग्राइन्डर छ होइन। अब चाहिने आफूलाई चाहिने धेरै चिजहरू छ होइन। अब यो मसिनो कुराहरू त अब काठको काममा धेरै सामान लाग्छ, त्यो चिजहरू सबै छँदैछ। अनि त्यसरी काम होइन हल्का हल्का गरिन्छ। अब यो यिनीहरू पनि सबै यहाँ राख्ने हो, अलिकति झन् सफा हुन्छ नि त यसरी गर्दा चाहिँ होइन। यहाँ अब यो मैला बढालेर फ्याँक्नु छ, त्यति नै हो गाइस, अरू केही छैन। आजको पनि घरमै छु र सानो ब्लग बनाएको। आमा धुलोले गर्दा यस्तो हुन्छ हौ, एलर्जी। त्यस्तै हो साथी हो, के गर्नु। अहिले घरमा म र नानी मात्रै छु अहिले यहाँ फिलहाल घरमा भन्नुपर्दा चाहिँ, र पनि आमाहरू साथमै छ, माथि आमा पापा नानीहरू छ होइन। अहिले वाइफ चाहिँ घरमा छैन, वाइफ नभएको कारणले गर्दा अब छोरा मान्छेको त्यही त आदत होइन, अलिकति घर स्याहार सुसार गर्नु धेरै अल्छी मानिहाल्छौँ हामी चाहिँ छोरा मान्छे चाहिँ होइन। र पनि बेला बेला त अब यस्तो अति च्यारै हुँदा त नि होइन गर्नु पऱ्यो नि त। यो ब्रसहरू हो, यो नयाँ ब्रस हो, यो युज पनि गरेको छुइनँ, तर यो कहाँ मुनितिर फ्याँकिरहेछ भने नि अब फ्याँक्नु त मैले फ्याँकेको, अरूले कसले फ्याँक्छ र होइन, त्यस्तो छ के भन्नु। अन्त त्यस्तै अब सबैभन्दा ठुलो अब अहिलेको जमानामा अब पैसा पनि हो, अब अलिकति पैसा छोडेर अरू पैसा छोडेर अरू पनि छ छनु त होइन। अन्त इज्जत होइन, हरेक कुरामा आमा बाउ ठुलै र पनि अब हरेक कुरामा काम लाग्ने भनेको अब अहिले पैसा हो। सबै कुरा पैसै भएको कारणले गर्दा अब हरेक अब कमाउनु पऱ्यो नि त फ्यामिलीमा कसै न कसैले होइन। म जाने प्लान गरेको थिएँ, विशेष मेरो चाहिँ भएन होइन। अहिले चाहिँ वाइफ चाहिँ छ बाहिर, अब आउने टाइम पनि हुनु आँट्यो, साह्रो धेरै छैन। फेरि 1 इयरको लागि ब्याक जान्छ, त्यसपछि चाहिँ रेगुलर घरमै बस्छ है। किनकि अब एउटा सानो यहाँ घर बनाउने प्लान हुँदैछ हाम्रो, त्यो घर पनि बनाउँछ। फेरि 1 इयरको लागि ऊ गएपछि ऊ फेरि ब्याक हुन्छ, त्यहाँबाट रिटर्न बा मै जानु सक्छु होइन। पहिला पनि धेरै साल बसेको, 10-12 साल चाहिँ बाहिर बसेकै हो, र पनि त्यतिलाई अब त्यस्तो उयो थिएन होइन, हाम्रो म्याच्योर दिमाग थिएन होइन। हामी त्यस्तै अब थियो नि त, अलिकति बिहा नगरेको ब्याचुरल होइन। त्यस टाइममा त्यस्तै हुन्छ, अलिक पैसाको रुपियाँ कमाइँदैन उडाइन्छ होइन। अब अहिले बिहा गरिसकेपछि थाहा हुन्छ धेरै कुराहरू होइन। ल त गाइस, गफै गफमा अब घर पनि सफा हुँदैछ होइन। ल गाइस, किचन चाहिँ मैले चढाएकै पानी लाएर धोइदिएखेरि लास्टमा के केही गर्दा उपाय लागेन, पाइपको पानी ल्याएर चाहिँ यहाँबाट पानी लाएरै धोइदिएको। अब चाहिँ सबै सुकेपछि मजाको हुन्छ होइन। पानी ठिक्कै जाने, यहाँ एउटा डुलो पनि रहेछ, यहाँबाट पानी सुतुतु गइहाल्यो। अब चाहिँ यो टक्कै मिलाइसकेपछि अब यहाँनिर एउटा सेटअप गर्नेछु। यहाँनिर नयाँ किचन मजाले बनाएर यहीँ खानापिना पकाएर खाने बनाउँछु। त्यसपछि यो सबै सफा भइसक्यो होइन। अब यो सुकेपछि मजाले सफा भइहाल्छ, यतिको क्लिन भइसक्यो। ल त गाइस, आजको भिडियोमा एकदम छोटो भिडियो बनाएको छु है, सबैजनाले हेरिदिनु होला, केही छैन होइन। सबैजनालाई बाई बाई।